मेरो नाम सुजाता कण्डेल। उहाँलाई पहिला त्यो लिभर सिरोसिस भएको थियो। अनि हामीले चितवनमा डाक्टर सागर पौडेलसँग हामी चेकअप गर्ने, फलोअप गर्ने भइरहेको थियो। अनि त्यसको लागि हामी यही फलोअपको लागि आएको हो डाक्टरसँग, सागर पौडेलसँग। अनि बिहान उठेर म जान्छु भन्नुभएको थियो। एक्लै नजानु है हजुर भने मैले, आज बाबुको कलेज छुट्टी छ, लिएर जान्छ बाबु, म जान भ्याउँदिनँ भने मैले। अनि त्यहाँबाट त ऊ त भित्र जानुभएको थियो। अनि बात यस्तो कमरमा बसिराख्नु भएको थियो 10 मिनट जति। अनि त्यसपछि अब रोइ चिचाइ गरेर अनि बाबुलाई लगाएर बेडमा गरेर अनि त्यो सन सिटीको अपार्टमेन्टको स्टाफहरूले सहयोग गर्नुभयो, एम्बुलेन्स बोलाइदिनु भयो। अनि सबै गरेर अनि त्यो बाबुले एक्लै लिएर आयो यहाँ। हामी फर्स्ट टाइम आएको यहाँ केटिएममा। बयान गर्नै सक्दिनँ म त, एकदम राम्रो लाग्यो मलाई।
नमस्कार, म डाक्टर अरुण पौडेल। म यस काठमाडौँ मेडिकल कलेजमा एज अ न्युरो इन्टरभेन्सन विशेषज्ञ रूपमा कार्यरत छु। हामी कहाँ बुवा आउनुभएको थियो, 67 वर्षको बुवा आउनुभएको थियो, इमर्जेन्सीमा बेहोस भएर आउनुभएको थियो। उहाँको पहिलेदेखि क्रोनिक लिभर डिजिज रहेछ र उहाँलाई चाहिँ डाक्टर सागर पौडेल दाईले चाहिँ हेरिराख्नु भएको रहेछ। त्यसपछि बेहोस भएको कारणले गर्दा चाहिँ बेहोस किन हुनुभयो भनेर हामीले सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यानमा चाहिँ उहाँको रगत जमेको रहेछ र सिटी स्क्यानलाई गहिरिएर हेर्दाखेरि त्यहाँ चाहिँ नसाको गुजुल्टा, टाउकोमा दिमागमा नसाको माकुराको जालो जस्तो जालो बनेको रहेछ। यसलाई वैज्ञानिक भाषामा यो आर्टेरियो भेनस मालफर्मेसन भन्छ। यसमा के हुन्छ भन्दा दिमागमा रगत लैजाने नसा र दिमागबाट रगत फर्काउने नसाको चाहिँ एबनर्मल कनेक्सन हुन्छ। जुन दिमागमा रगत लैजाने नसाको चाहिँ प्रेसर एकदम बढी हुन्छ र फर्काउने नसाको प्रेसर कम हुन्छ। एक्कासी हाई प्रेसरबाट लो प्रेसरमा जाने तपाईँको त्यो जालो भएपछि त्यो चाहिँ प्रेसर डिसब्यालेन्स भएको बेलामा चाहिँ फुट्ने हुन्छ र उहाँको फुटेको थियो। त्यसपछि हामीले सिटी स्क्यानमा उहाँको फुटेको एभिएम फुटेको देखेपछि हामीले उहाँको परिवारसँग सल्लाह गऱ्यौँ। त्यसपछि सागर दाईसँग पनि सल्लाह गऱ्यौँ र यसलाई इन्टरभेन्सन गर्नुपर्छ, चाँडो इन्टरभेन्सन गर्नुपर्छ, समयमा इन्टरभेन्सन गरियो भने अझै फुट्नबाट बचाउन सकिन्छ भनेर हामीले एन्जियोग्राफी गऱ्यौँ। एन्जियोग्राफी डिजिटल सबट्र्याक्सन एन्जियोग्राफी जुन क्याथल्याबको माध्यमबाट गरिन्छ, खुट्टाबाट तार छिराएर र पाइप लगेर हामीले घाँटीसम्म लगेर दिमागको एन्जियोग्राफी गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दिमागको पेराइटो टेम्पोरल रिजनमा त्यहाँ चाहिँ एउटा ठुलो चाहिँ आर्टेरियो भेनस मालफर्मेसन रहेछ र त्यसलाई मल्टिपल धेरैवटा नसाहरूले फिड गरेको थियो। त्यसपछि हामीले तुरन्त उहाँहरूलाई न्युरो इन्टरभेन्सन पद्धतिको बारेमा भन्यौँ र सल्लाह दियौँ। अनि उहाँहरू एकैछिनमा रेडी हुनुहुन्छ। मैले चाहिँ जति सक्दो चाँडो उपचार गर्यो त्यति नै आउटकम राम्रो हुन्छ भनेर भनेको थिएँ। त्यही अनुसार उहाँहरूले पनि बुझ्नुभयो र हामीले उपचार गरियो र इम्बोलाइजेसन गरियो। त्यसपछि आज 6 दिन भयो, बिरामीलाई धेरै राम्रो भएको छ र उहाँ एकदम अहिले स्वस्थ देखिनुहुन्छ। धेरैजसो के हुन्छ भन्दा चाहिँ यो एभिएम भन्ने जुन यो रोग छ, यो चाहिँ वंशाणुगत रोग हो। यो जन्मिने बेलामै बिरामीमा देखा परेको हुन्छ र यो धेरैजसो फुट्ने भनेको चाहिँ यङ एजमा, युवा उमेरमा 20 वर्ष 30 वर्षको बेलामा फुट्छ र उहाँको 67 इयर्समा फुटेको एभिएम चाहिँ मैले मेरो 6 वर्षको न्युरो इन्टरभेन्सन प्र्याक्टिस इन्डियाको एम्स दिल्ली र त्यसपछि म यहाँ काठमाडौँमा 3 वर्ष, विगत 3 वर्षदेखि कार्यरत छु। मैले यो बिरामी अहिलेसम्म देखेको थिइनँ। यो उमेरमा एभिएम भन्ने रोग फुटेको चाहिँ मेरो पनि पहिलो केस हो, मैले देखेको पनि पहिलो केस हो र नेपालको लागि पनि यो एजमा एभिएमको उपचार भएको यो पहिलो केस हुन्छ। धेरै नै रेयर केस हो यो एजमा फुट्नु चाहिँ। त्यही भएर हामी पनि खुसी छौँ, हजुर उहाँहरू पनि सबैजना खुसी हुनुहुन्छ र हामी यस्ता बिरामी जो दिमागमा रगत जमेर आउनुभएको छ, यही बिरामीहरूको हामीले उपचार गरिरहेका छौँ र हामी निरन्तर उपचार गर्न चाहन्छौँ। धन्यवाद।
मेरो शुभ नाम जीवलाल कँडेल, बिरामी मेरो भाइ। अब भाइको अवस्था त पहिला अलिकति बिरामी नै थियो, धेरै बिरामी थियो। अनि त्यो बिरामीको लागि चाहिँ हाम्रो सागर पौडेल डाक्टर साहबलाई धेरै धेरै नमस्कार र अथवा चाहिँ अरुण पौडेल डाक्टर साहबलाई पनि मैले धेरै धेरै नमस्कार गर्छु। र अहिले हाल चाहिँ त्यो पहिलाको बिरामीलाई फलोअप गर्न भनेर घरबाट यहाँ आएको हो। अनि आउँदैका भोलिपल्ट भाइ चाहिँ त्यस्तो बिरामी भएछ, मलाई त त्यो पनि थाहा थिएन। अनि पछि फोन गयो, फोन गएपछि अनि म पनि तुरुन्तै आएँ। अनि यहाँ ल्याएछन् अथवा आएछ भाइ। अनि त्यहाँ आएपछि अनि डाक्टर साहबसित भेट भएपछि अनि डाक्टर साहबले कहाँ के गर्ने भन्दा यो मेरो त यो ऊ होइन, तर चाहिँ मैले डाक्टर मिलाइदिन्छु भन्नुभएछ र डाक्टर साहबले उहाँलाई मिलाइदिनु भयो। अनि धेरै राम्रो उपचार भयो, यस्तो उपचार होला भन्ने सोचेको पनि होइन र धेरै धेरै चाहिँ खुसी छ उहाँहरूलाई हाम्रो परिवारप्रति धेरै धेरै चाहिँ आभार व्यक्त गर्दछौँ। अरू धेरै खासै भन्नु त मेरो केही छैन, यही हो। खुसी भन्ने भने धेरै खुसी छ, तर यो केएमसी अस्पताल र हाम्रो डाक्टर साहब, यो दुईजना डाक्टर साहबप्रति धेरै धेरै आभार व्यक्त गर्दछु, त्यही हो। अब यस्तै हाम्रो भाइलाई जस्तै अरू कोहीलाई पनि परेछ भने अकालमा मर्न नपरोस्, डाक्टर साहबप्रति मैले यो पनि आग्रह गर्दछु।
हरिप्रसाद कँडेल हस्पिटल बसेको 7 दिन भए। मलाई एकदम ठिक छ, राम्रो छ। मैले चाहिँ होस पनि पाएको छु, अरू खाएको पनि थाहा पाएको छु, आफ्नो दिसा पिसाबको बारेमा पनि थाहा भइराखेको छ। म एकदम खुसी छु, धेरै जस्तो खुसी। तपाईँहरूको सबैको सेवा अनि डाक्टरको परिश्रम, डाक्टर अरुण, डाक्टर सागर पौडेललाई पहिल्यैदेखि अरुण र सागर, तपाईँहरूको छत्र छाया मेरो शिरमाथि, तपाईँहरूको हात मेरो शिरमाथि, तपाईँहरूको मिहिनेत मेरो शिरमाथि, म र ठिक भएँ होइन। तपाईँहरू जस्ता अरू पनि चाहिन्छन्, अरूको पनि सेवा होस्। जुन प्रकारले मेरो सेवा भयो, म कहाँबाट उठेर कहाँ पुग्दैछु त आज भन्ने कुरो मैले आफ्नो अपरेट गर्दा यहाँबाट चाहिँ त्यो के अरे पानी निकाल्दा त्यतिखेर महसुस गरेको म एकदम खुसी। त्यहीमाथि खुसी कति खुसी भने हाम्रो ठाउँमा, हाम्रो मातृभूमिमा, हाम्रो देशमा यस्ता यही भनेका जागृतिका एउटा कला हुन्।
म बिरामीको सालो भिनाजु मेरो हुनुहुन्छ उहाँ। भिनाजुलाई पहिलादेखि नै हाम्रो अब डाक्टर सागर पौडेलले हेरिरहनु भएको थियो। अनि उहाँले चाहिँ बुधबार चितवनबाट बुधबार चाहिँ प्लेनमा केटाकेटीलाई लिएर आउनुभयो। यहाँ डक्टरलाई देखाउँछु भनेर आउनुभएको, आउन चाहिँ मलाई पनि भनेर। म चाहिँ त्यही दिन आउनेवाला थिएँ, म पनि आउन पाइनँ, संजोग त्यस्तै मिलेन। अनि उहाँ आउनुभयो बुधबार। बिहिबार चाहिँ अब बिहान यता हस्पिटल आउने क्रममा आउने तयारी हुँदाहुँदै अनि टोइलेट जानुभएछ। बाथरुम छिर्दाखेरि टोइलेटमै चाहिँ घोप्टी पर्नुभएछ। घोप्टो परेको अवस्थामा छोराले अनि उहाँ बहिनीले देखेपछि अनि उठाएर बेहोसी अवस्थामै यहाँ लिएर आएपछि अनि मलाई फोन गरेँ, आत्तिँदै रुँदै फोन गरेँ। फोन गरेपछि मैले डक्टर साहबकै नाम ल्याएको थिएँ। डक्टर साहब सागर पौडेल त्यहीँ हुनुहुन्छ, भेटिहाल्नु पऱ्यो भनेर भने मैले। संजोग मलाई फेरि उहाँ डक्टर साहब यहाँ हुनुहुन्छ भने मलाई थाहा पनि थिएन, उहाँ मलाई चिने पनि थिइनँ मैले। अनि अब मैले आउने बित्तिकै उहाँ डक्टर साहबसँग भेटेँ। आउँदाखेरि अपरेसन भइसकेछ। हाम्रो डक्टर अरुण पौडेल सरको धेरै धेरै शुभकामना। उहाँलाई त अब भनेर साध्य नै छैन, यस्तो अपरेसन अहिलेसम्म यो फर्स्टै रहेछ भन्ने कुरो मैले बुझ्दैछु यो नेपालमै होइन।
यो उमेरमा।
यो उमेरमा चाहिँ नि यो फर्स्ट रहेछ।
यति सफल भएकोमा त यो बहुत आभारी प्रकट गर्छु उहाँमाथि, उहाँप्रति। र यो मेडिकल केएमसी हस्पिटलको यो सुविधाको लागि अहिले चाहिँ डाक्टर हाम्रो सुनिल शर्मालाई पनि जान्छ यो श्रेय, होइन। यसको प्रमुख अर्को श्रेय जान्छ यहाँ डाक्टर सागर पौडेल भएको हुनाले पनि हामी यहाँ आएको हौँ।
हामी सागर
यहाँ डाक्टर सागर पौडेल भएकै कारणले चाहिँ यो केएमसी हस्पिटल आइयो, होइन।
नभएको भए हामी आउँदैन।
यहाँको ठुलो श्रेयले जान्छ सागर पौडेललाई। उहाँको काम उहाँले गर्नुभयो, अरुण पौडेल डाक्टर साहबले। उहाँको अब यो गराइ त उहाँको के भन्ने, अब यो भनी साध्य नै छैन। उहाँ बचाउनेमा उहाँ नै हो हाम्रो मुख्य भगवान् भनेको, भगवान् रूपी भगवान् डाक्टर साहब अरुण पौडेल।
नमस्ते, म डाक्टर सागर पौडेल, कलेजो रोग विशेषज्ञ। उहाँ हरिप्रसादजी चाहिँ लिभर सिरोसिसको बिरामी, मैले विगत 3 वर्षदेखि हेरिरहेको थिएँ उहाँलाई। उहाँ नियमितै फलोअपमा हुनुहुन्थ्यो मसँग चितवनमा म काम गर्दाखेरि। गएको 1 वर्षदेखि म काठमाडौँमा काम गर्दैछु। अहिले काठमाडौँ मेडिकल कलेजमा उहाँ मेरो फलोअपमा आउनुभएको थियो। आउने क्रममा उहाँलाई अचानक अब बेहोस हुनुभयो है, समस्याहरू भयो। समस्या भएपछि यहाँ इमर्जेन्सी ल्याउनु भयो। इमर्जेन्सी ल्याए लगत्तै उहाँलाई ब्रेनको सिटी स्क्यान गरियो। सिटी स्क्यानमा आर्टेरियोभेनस मालफर्मेसन भन्ने एउटा समस्या हुन्छ ब्रेनभित्र, त्यो चाहिँ रप्चर भएको देखियो, फुटेको देखियो। त्यो फुटेको देखिएपछि उहाँलाई तुरुन्तै इन्टरभेन्सन रेडियोलोजीको मद्दतले, डाक्टर अरुण पौडेल हुनुहुन्छ उहाँको मद्दतले उहाँलाई त्यो उपचार गरियो। उपचार गरेपछि उहाँ अहिले एकदमै स्वस्थ, राम्रो, एकदम ऱ्यापिड रिकभरी भयो। अहिले एकदम खुसी हुनुहुन्छ है।